गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरा गुरुर् साक्षात् परब्रह्मा तस्मै श्री गुरुवे नमः। अखण्डमण्डलाकारं व्याप्तयनं चराचरं तत्पदं दर्शनमूले तस्मै श्री गुरुवे नमः। ओम शान्ति शान्ति शान्ति। जय श्री राधे। आज नवरात्रको दोस्रो दिन, विशेष गरेर यो भगवती माको शक्ति आर्जन गर्ने दिन। यो समय वनस्पति चराचर जगतले पनि उहाँको चाहिँ आराधना गर्छन्, ध्यान गर्छन्, योग गर्छन्। भगवती माको कुण्डलिनी शक्ति जागृति भएपछि सारा संसार जगत नै मय हुन्छ। त्यसैले यो विशेष गरेर हामी नवरात्र, विशेष गरेर चैते दशैं अर्थात् रामनवमीको पावन अवसरमा यहाँहरू सबैलाई मङ्गलमय शुभकामना, सुख शान्ति समृद्धि भइरहेको होस्, यहाँहरूको मन आनन्दित रहोस्, सुपरिवारमा सबैमा मङ्गलमय शुभकामना। आउनुहोस्, आज श्रीदेवी भागवतको दोस्रो अध्याय हामी चर्चा गर्दैछौँ। त के लेखिएको छ यसमा भने हजुरहरू समक्ष प्रस्तुति गर्दैछु। तर सुन्दा कस्तो खालको फल मिल्छ र जसले भनौँ उसलाई कस्तो खालको फल मिल्छ, के देवी भागवत सुन्दैमा मोक्ष मुक्ति प्राप्त हुने हो त, यो विषय पनि हामी चर्चा गर्नेछौँ। हिजो चर्चा गरिएको थियो पहिलो अध्यायमा भने अहिले हामी दोस्रो अध्यायमा प्रवेश गर्दैछौँ। स्कन्द पुराणको मानस खण्डको लिएर आएको छौँ देवी भागवत महात्म्य द्वितीय अध्याय। सर्वप्रथम वसुदेवले सुने नारदजीबाट भक्तिभावले सनकादि ऋषि महर्षिको प्रसन्न गर्नुभयो कि बुद्धिमान सुतजी। महाभाग्यशाली वसुदेवजीले कसरी पुत्र प्राप्त गर्नुभयो र कहाँ घुमेर कसरी कृष्णले प्रेषणको भक्ति भावनाले सनकादि ऋषि महर्षि भन्नुहुन्छ पत्ता लगाउनु भयो, त्यो बारे बताइबक्स्योस्। साथै वसुदेवले के कारणले कुन विधिले देवी भागवत सुने त्यो पनि हामी सुन्न चाहन्छौँ। कथा भन्नुहोस्। सुतजी भन्नुहुन्छ, हे भोजवंशीमा सरदाजित नामका राजा द्वारिकामा बस्थे। उनी सूर्यको सधैँ उपवास गरेर उनका भक्त र परम मित्र बनेका थिए, सूर्यका परम मित्र बनेका थिए। देवी भागवत सुन्नेका यो कथा भन्नुहोस्। सुतजी भन्नुहुन्छ, हे प्रभु, त्यो पवित्र कथा कस्तो छ बताइबक्स्योस्। केही दिन बाद उनले भक्ति र नम्रताले सूर्य प्रसन्न भए। आफ्नो लोकको दर्शन गर्न पनि गराए। प्रसन्न भएर सूर्यले समाप्त मणि दिए। जसरी उनी सूर्यको उपवास भएर सर्वजित राजाले त्यसलाई गलामा पहिरिएर द्वारिकामा आए। उनलाई तेजले पूर्ण देखेर भ्रमित परेका नगरवासी जनहरूले सूर्य हुन् भन्ने सम्झेर देव सभामा, जहाँ देवको सभा थियो, बसेका देवसभामा बसेका कृष्णजी भएको ठाउँमा आएर भने कि हे जगतपति, हजुरको दर्शन गर्न सूर्य आइरहेको छ, हेर्नुहोस् त त्यो पर नपत्याए। हे कृष्ण, सूर्य पनि सूर्य नारायण पनि हजुरको दर्शन गर्न आइरहेका छन् भनेर भक्तले भने। सूर्य आइरहेका छन् त्यो।
कुरा सुनेर हाँस्दै सभामा कृष्णजीले भन्नुभयो, हे बाबु हो सुन, त्यो सूर्य होइन, सूर्यको भान भएको हो। त्यो सूर्य होइन, किन्तु सूर्यले दिएको झलझलकार समाप्त मणि अथवा त्यस्तो मणि सूर्यले दिनुभयो। त्यसले गर्दा झलझल हुँदै सर्वजित राजा आइरहेका छन्। त्यो कुनै सूर्य नारायण सूर्य आएका होइनन्, हे भक्त हो भनेर भगवान श्री कृष्ण भन्नुहुन्छ। अनि ब्रह्माहरूलाई बोलाएर यो स्वस्ति वाचन गराए। सर्वजितले आदरपूर्वक मणिलाई आफ्नो घरमा भित्राएर प्रतिदिन 8 बार अर्थात् 16 दिन जान पल 16 दिन 1000 पल आदिले त्यो मणि जराजर हुन थाल्यो। त्यो कहिल्यै पनि महामारो अथवा महामारी लाग्दैन अनि काल पनि पर्दैन, भूकम्प आदि पनि उत्पाद हुँदैन, त्यो पर्दैन त्यस्तो। अनि केही दिनपछि कुनै दिन आयो, हे प्रभु, सर्वजितका भाइ प्रसेनले त्यो मणि गलामा पहिरे अरबी घोडामा चढेर एकाएक शिकार खेल्न गएको बेलामा कुनै शीतले अथवा देखेर घोडा सहित उनलाई मारो, त्यो मणि लियो, त्यो घोडा मारो। एउटा सिकारीले त्यो घोडामाथि उही पनि गयो। अनि गुहारको द्वारमा, गृहको द्वारमा मणिले सिंहालाई देखेर गृहको द्वारमा मणिले मणि देख्नुभयो। सिंहलाई देखेर महाबल भालुका राजा जाम्बुवनले उसलाई मारी मणि लिएर त्यो गयो। त्यो सिंहलाई मारेर त्यो मणि लिएर गयो। भालुको राजाले आफ्नो छोरालाई खेलाउन बनाई किन्डा गर्न दियो। तेजिलो त्यो मणिले छोरो पनि खेल्न लाग्यो। यता परेसन नआउँदा सर्वाजित राजा छटपटाइरहेका थिए, आफ्नो छोरो हरायो किन आएन भनेर छटपटाइरहेका थिए। भन्न लागे, मणिको लोभले, मणिको लोभले मेरो छोरालाई कसले मारो। केही दिनसम्म मणिको लोभले कृष्णले मेरो छोरालाई त मारो भन्ने हल्ला सहरमा फैलियो। यसरी सहरमा फैलियो, कृष्णजीले मेरो छोरो मारेको रहेछन् भन्ने हल्ला फैलियो। आफूमाथि अनावश्यकता त्यस्तो कार्य त्यस्तो दोष लागेको हुनाले भगवान श्री कृष्णले पनि सुन्नुभयो। त्यसलाई हटाउन अरू नगरवासीहरूका साथ उनलाई खोज्न गए। खोज्न गएर उनले वनमा सिंहले कृष्णलाई छोरा सिंहलाई त्यो राजाको छोरालाई मारेको देखेर फेरि रगतको थुपा टाटा पट्याउँदै पहिल्याउँदै पहिल्याउँदै हे सिंह भएको ठाउँमा पुग्नुभयो। सिंह भएको ठाउँमा पुग्नुभयो अनि गुफाको द्वारमा सिंह मरिराखेको देखेर कृष्णले नगरवासीसँग भन्नुभयो, हे जातक, हे भक्तजन हो, म नआउन्जेल यहीँसम्म यहीँ बसिरहनु, यही बस्नु भनी कृष्णले भन्नुभयो। तब म त्यो मणि पत्ता लगाएर गुफामा पस्दछु। ल त्यो गुफाभित्र पस्नुभयो र जबसम्म त्यो गुफाभित्र मणि कसले लगेको रहेछ फिर्केर म आउँदिन तबसम्म तपाईँहरू यहीँ बस्नु। त्यो कुरा सुनेर मानेर द्वारिका वासीहरू त्यहीँ बसिरहे। कृष्ण र जाम्बवानको घर भएको त्यस गुफामा भित्र पसे कृष्णजीले।
कृष्णजी त्यस गुफाभित्र पस्नुभयो। मणि लिएको बसेको जाम्बुवानको पुत्रलाई देखेर जब मणि लिन खोजेका थिए, धाई डराई डराई कराउन लाग्यो। त्यो शब्द सुन्न साथ जाम्बुवान आएर कृष्णका साथ बिना विश्राम रात दिन युद्ध गरे गर्न थालो। यसरी युद्ध गर्दा भगवान श्री कृष्णसँग कति दिन युद्ध भएको थियो त भन्ने कुरो 27 दिनसम्म ठुलो घमासान युद्ध भयो। त्यो एउटा गुफाभित्र अर्थात् जमिन मुनि एउटा त्यो गुफाभित्र, तर बाहिरका सबै पृथ्वीवासीले ठुलो आवाज आयो। त्यस्तो आवाज आयो कि उनीहरू डराउन थाले, काहीँ कृष्णलाई पनि कसैले त्यो भित्र मारे कि भन्ने शङ्का उपशङ्का हुन थालो। दुवैको महायुद्ध भयो। द्वारिकावासी सबैमा खडे रहे। सबैजना 12 दिनसम्म दिनपछि डराउन थाले। 27 दिन भयो, तब 12 दिनपछि उनीहरू डराउन थाले। हे प्रभु, आज भगवान श्री कृष्ण गुफामा जानुभएको 12 दिन भइसक्यो, हामी खडा भइरहेका छौँ, भगवान कृष्ण आउनु भएको छैन। त्यो ठुलो युद्धको आवाज आइरहेको छ, भगवान कृष्णलाई के भयो होला? त्राहिमाम त्राहिमाम भए त्यहाँका जनताहरू, त्यहाँका भक्तहरू, जो भगवान कृष्णका भक्त थिए, भगवानका भक्त थिए, उनीहरूलाई डर लाग्न थाल्यो, कहीँ हाम्रा प्रभुलाई कसैले केही गर्यो कि हे प्रभु, त्राहिमाम त्राहिमाम भयो। त्यसपछि आफ्ना घर गएर भएको वृत्तान्त आदि देखेको कुरा तब व्याकुल भएर सबैलाई सर्वजितलाई गाली गर्न थाले। घर जानुभयो अनि सर्वजित राजालाई गाली गर्न लागे। वसुदेव पनि छोराको यस्तो वृत्तान्त कथा सुनेर परिवारका सहित सुखमग्नमा डुबे। अनेक प्रकारले विचार गर्न लागे कि हे महा, हामीहरूले यो मङ्गल गर्नुपर्छ, हाम्रो मङ्गल होस्, कृष्णको पनि मङ्गल होस्, कुन प्रकारले होला हे प्रभु त्यसै बेला भन्ने सोचिरहेका थिए होला। त्यसै बेला देवऋषि नारद झल्कारबाट आइपुग्नुभयो। नारायण भगवान नारदजी त्यहीँ आइपुग्नुभयो। वसुदेवले उठेर प्रणाम गर्नुभयो र पूजा गर्नुभयो। हे प्रभु, हे ऋषि, हजुरलाई कोटी कोटी नमन छ भनेर आसनमा राख्नु भएर नारदजीले वसुदेवसँग सोध्नुभयो। नारदजी वसुदेवसँग सोध्नुहुन्छ, हे यदु श्रेष्ठ, अहिले तपाईँ किन विचारमा लाग्नुभयो, कुन विचारमा लाग्नु भएको छ? हजुरको अनुहार मलिन छ, जसले कैयौँ दिनसम्म पानी पनि नखाई बसेका, अर्थात् त्यस्तो स्थिति आमा आउँछ अथवा कसैका स्त्री घर झगडा परेर दिक्क भएर बसे जस्तो हजुरलाई देख्छु भनेर नारदजीले सोध्नुभयो। बताउनुहुन्छ वसुदेव भन्न लाग्नुभयो, मेरो छोरो कृष्ण नगरवासी प्रजाहरूका साथमा हे प्रभु धेरै दिन दिन बितिसक्यो, आजसम्म पनि आएको छैन। उनीहरूसँग गएको थियो। हे प्रभु नारायण, धेरै दिन भइसक्यो त्यो छोरो आएको छैन, त्यसैले म चिन्तामा छु। यसले गर्दा मलाई ठुलो शोक लागिरहेको छ, जसले मैले पुत्र पाउन सक्छु त्यो उपाय हजुरबाट मलाई बताइदिई बक्सियोस् हे नारद। त्यसरी वसुदेवले नारदजीसँग परामर्श र आफ्नो विचार राख्नुभयो र हे प्रभु, मेरो दिन छोरो हराएको आज 12 दिन भइसक्यो, सबै प्रजाहरूसँग उसका साथी सङ्गीसँग गएको, आज छोरो हराएको पनि 12 दिन भइसक्यो, कसरी त्यो छोरोलाई पत्ता लगाइन्छ, यसको उपाय बताइसी बक्स्यो। भनेपछि यदु श्रेष्ठ, पुत्र प्राप्तिका निमित्त भगवतीको आराधना गर्नुहोस्, यसबाट चाँडै नै कल्याण हुनेछ। वसुदेवले भने, ती देवी कुन नाम हुन् जसको के प्रभाव छ हे प्रभु मैले भन्न सुन्नु। देवर्षि तिनको आराधना कसरी गर्नुपर्छ हे भगवान, कृपा गरेर बताई बक्सियोस्। नारदले भने, हे वसुदेवजी, देवी महात्मा देवी भागवत महात्मा विस्तारपूर्वक कसले भन्न सक्छ? संक्षेपमा सुन्नुहोस्, थोरै समय छ, म सबै बताउन छैन तर संक्षेपमा भन्दछु। जुन युक्त छन्, नित्य सतचित्त छन्, आनन्द चित्त स्वरूप छन्, श्रेष्ठमा परम श्रेष्ठ स्वरूप छन्, जसले संसार व्याप्त छ, जसको आराधनाबाट ब्रह्माजी चार चराचर सृष्टि गर्ने समर्थ आयो। त्यस्तै देवी भागवत जसले ब्रह्माजीले सृष्टि गर्नुभयो उहाँकै शक्ति लिएर चाहिँ गर्नुभएको आयो। जसको स्तुति गर्दा मधुर मधुर कैटभ भएबाट ब्रह्माजी मुक्त भएर जसको कृपाले विष्णु यस जगतको पालन गर्दछन्, महादेवजी संहार गर्दछन्, उनी सारा संसारलाई यो सारा संसारलाई बन्धनबाट छुटकारा दिने, सारालाई मुक्त गराउने उनी देवी परमा विद्या हुन्, उनी ईश्वरी हुन्। नवरात्रिका दिन विद्वान अनुसार अथवा विधान अनुसार देवी भागवतको पूजा गरेर 9 दिनसम्म देवी भागवत सुन्नुहोस् र जो सुन्न साथ पुत्र दर्शन हुनेछ। देवी भागवतले जसले सुन्दछ उसका नीति निमित्त मुक्ति, भुक्ति र मुक्ति दुवै कुरा टाढा छैन। नारदजीले यसो भन्न साथ वसुदेवलाई, हे प्रभु, नारदजीले यसो भन्न साथ वसुदेवलाई, हे प्रभु, वसुदेवले प्रणाम गरेर बडा प्रेमका साथ उनीसँग भन्न लागे, हे महर्षि, तपाईँ यस कथाले मलाई कुनै कुमारको स्मरण गरायो। हे प्रभु सुन्नुहोस्, देवीको कुरा बताउँछु। हे प्रभु, हजुरलाई देवीको कुरा बताउँछु। देवीको आठौं गर्भबाट तिम्रो वध हुनेछ भन्ने कुरा सुनेर बित्तिकै पहिले कसले मेरो पत्नी र मलाई कैदमा राखो र त्यो पाप कसले मेरा पैदा भएका, त्यो पापले गर्दा कंसले मेरा पैदा भएका अरू सबै छोराछोरी एक एक गरेर तत्कालै मारो हे प्रभु। यसरी जब उसले छ पुत्र मारी सको मेरो शोकमा सीमा रहेन। देवी पनि रात दिन रोइरहेकी छन्। यसरी अहिले मैले गङ्गाजीलाई बोलाएर प्रणामपूर्वक संस्कार सत्कार गरे अनि देवीको सारा कष्ट बताउने पुत्रको कामना गर्दै मैले भने, हे गङ्गाजीलाई बोलाए। गङ्गाजीले मेरो पुत्रलाई प्राप्त गर्न गङ्गाजीको आराधना गरे र भने, हे दया सागर गुरुजी, तपाईँ सारा यादवहरूको गुरु हुनुहुन्छ। अब यस्तो उपाय बताउनुहोस् कि जसबाट म चिरायु पुत्र पाउँछु। तब प्रसन्न भएर गङ्गाजीले भन्नुभयो कि तिमी एउटा उपाय बताउँछु, सुन्नुहोस्। भक्तहरूको दुर्गति हरण गर्ने भगवती दुर्गाजी नै हुनुहुन्छ। उहाँको सेवा गर्नुलाई नै चाँडै नै मनोरथ सिद्ध हुनेछ। उनीको सेवा गरेर सबैले सबै कामना पुरा हुनेछ हे प्रभु भन्न गङ्गाजीले भन्नुभयो। लिनुहुनेछ। वसुदेव कंसको डरले त्यसै बालकलाई लिएर तुरुन्तै गोकुलमा गए। जय जय श्री राम प्राप्त गरिरहेका छन्।
देवीको पूजा गर्ने व्यक्ति निमित्त हुने त्यस्तो दुर्बल वस्तु छैन, केही हुँदैन। यो कुरा सुनेर पत्नी दुवै प्रसन्न भए। भक्तिपूर्वक हात जोडेर गङ्गाजीसँग बिन्ती गर्नुभयो, हे गङ्गाजी, हजुरले जो भन्नुभयो आशीर्वाद प्राप्त भयो। बिन्ती गर्दा भन्न लागे कि हे गङ्गाजी, यदि तपाईको हामी माथि प्रसन्न हुनुहुन्छ भने हे मेरा निमित्त तपाईले देवीको आराधना गरिदिनुहोस् होस्। म त कंसको घर कारागारमा कैद परेको छु, केही पनि गर्न सक्दिन। यस कुरामा तपाईले नि यस दुःखको सागरबाट पार लगाइदिनुहोस्। यो सुन्ने प्रसन्न हे हुनुहोस्। यसरी भए। यसरी गङ्गाजीसँग भन्नुभयो, हे वसुदेवजी, तपाईसँग ज्यादै प्रेम भएकोले म यो काम जल्दी अर्थात् तुरुन्तै गर्छु। तब प्रसन्न भएर घर गए। ब्रह्माहरूको साथमा लिए विश्व चलमा जानुभयो। देवीको आराधना गर्न गएर उहाँ पुगे। जगतकी माता भक्तहरूलाई यसोचित फल दिने भगवतीको जप पाठ आदिद्वारा आराधना गर्न थाले। अनुष्ठान पुरा भएपछि आकाशवाणी भयो, हे मुनि, म प्रसन्न भए, तिम्रो कार्य सिद्ध हुनेछ। भूरभार हरण के निमित्त मैले भगवानलाई प्रेरणा गरेकै छु। यहाँ वसुदेवद्वारा देवीको गर्भबाट अंश भावले अवतारण लिनुहुनेछ। भगवानले अंशको रूपमा अवतार लिनुहुनेछ दे ब्रह्माजी भनेर त्यसरी देवीले आशीर्वाद दिनुभयो। ब्रह्माजीले चाहिँ ब्रह्माजीहरू सबैले त्यहाँ यज्ञमा सामेल भए। गङ्गाजीले ठुलो यज्ञ गरिदिनु भयो वसुदेवको देवीकाको लागि। जब देवीकाले लिनुहुनेछ, वसुदेवले कंसको डरले त्यस बालकलाई तुरुन्त भगवान कृष्ण जन्मनुभयो। त्यसै गरी भगवान श्रीकृष्णलाई वसुदेवले तुरुन्तै गोकुलमा गई नन्दीजीका घरमा छोडेछन्। तत्कालै पैदा भएका यशोदा कन्यालाई आफूले बसेको ठाउँमा ल्याउनु भयो। जब भगवान श्रीकृष्ण कारागारमा जन्मनुभयो, सबै पालेहरू सुत्तर भए, निदाए अर्थात् बेहोस भए। भगवान वसुदेवको भगवानका कृपाले वसुदेवलाई लगाएको ती नेल जुन कारागारमा लगाएका हातमा लगाएको नेल, खुट्टामा लगाएको सबै खुले र गोकुल जाँदाखेरि बिचमा गङ्गा सागर हुनुहुन्थ्यो। उहाँले बाटो छोडिदिनु भयो र जानुभयो। माथिबाट भगवान श्रीकृष्णको माथि वासुकी नागले चाहिँ छेकिदिनु भइरहेछ। गोकुलमा पुग्नुभयो। यशोदा कन्यालाई आफू बसेको ठाउँमा लिएर आउनुभयो। आइसकेपछि पूर्ण वसुदेवजीलाई चाहिँ जेलभित्रै पसिसकेपछि निल लागो, पालीहरू बिउजे, ती बच्चा रोइन्। अनि त्यसपछि कंसलाई बोलाइयो। त्यस कंसलाई दिनेछु, कंस उनलाई मार्न भनी जमिनमा बजार्नेछ। यसरी देवीले भन्नुहुन्छ, म यसरी दिनेछु, त्यस बालकलाई मार्ने भनी कंसले बजार्नेछ, परन्तु उनी कंसको हातबाट छुटेर दिव्य शरीर धारण गरेर मेरा अंशले युक्त भएर विद्येचलमा बसी जगतको हित गर्नेछन्। यी वचन सुनेर प्रसन्न भएर जगदम्बिका अम्बिकालाई प्रणाम गरेर गर्नुहुन्छ र प्रसन्न मुद्रामा मथुरामा आएर गङ्गाचार्यजीको मुखबाट देवीको वरदान सुनि पत्नी सहित म अति नै प्रसन्न भए। त्यसैले त्यस दिन देवीको महात्मा म विशेष रूपले जान्दछु। अब तपाईको मुखारविन्दे मुखबाट पनि सुन्न पाए। हे देवऋषि, तपाई मेरा भाग्यले प्राप्त हुनुहुन्छ भएको छ। आज अन्त्यमा तपाई नै मलाई देवी भागवत सुनाउनुहोस्। वसुदेवका यी कुरा सुनेर सुनेर प्रसन्न भएका नारदजीले राम्रो दिन ठहराई कथाको प्रारम्भ गर्नुभयो। कुनै त्यस्तो विधान नआओस्, कुनै त्यसको नआओस्, निवारणका निमित्त नगरवासीहरूलाई ब्रह्माहरूद्वारा न अक्षर मन्त्र जप्न लगाइयो, नभए अक्षर मन्त्र जप्न लगाइयो। मार्कण्डेय पुराण देवी समाधित स्तोत्र पाठ गर्न लगाउनु भयो। प्रथम स्कन्द देवी भागवत आखिरीमा सम्पन्न भयो। नारदजीको मुखबाट सारा देवी भागवतको वसुदेवजीले श्रवण गरे नुभयो। दिन कथा समाप्त भयो। 9 दिनसम्म कथा समाप्त भएपछि प्रसन्न भएका भएर पुस्तो त्यस्ता नारदजीलाई पुस्तक वाचन गर्ने वसुदेवजीले पूजा गर्नुभयो। नारदजीको पूजा गर्नुभयो, पुस्तकको पूजा पनि गर्नुभयो। उता कृष्ण जाम्बुवानको युद्धमा कृष्णले मुक्का खाँदा जाम्बुवानले कृष्णको मुक्का खाँदा खाँदै जाम्बुवान अङ्ग आफ्नो थिलथिल भयो र तब उसलाई पनि स्मरण भयो कि आफ्नो अपराध क्षमा गर्नुभयो। जाम्बुवानको शरीर त्यसरी 27 दिनसम्म युद्ध गर्दा थिल थिल भयो। यत्र टाटा छन्, यतै यतै सुन्निएको छ। अनि त्यसपछि उता देवी भागवतको पुराण सिद्धियो। 9 दिन लगाएर नारदजीले वाचन गर्नुभयो भने यता त्यही दिन चाहिँ जाम्बुवानलाई स्मरण भयो कि ओहो, मैले लड्नु हुँदैन थियो। त्यसरी यस्तो भन्न लाग्यो त्यो जाम्बुवान यस्तो भन्न लाग्यो कि हे भगवान, हजुरको क्रोध रिसले गर्दा म आवेशमा समुद्रलाई पनि थकिनमान पार्नु भएको, समुद्रलाई पनि थर्कमान पार्नु भएको थियो। अलग मङ्गलमा पुगेर सपरिवार रावणको संहार गर्नुभएको थियो। हे कृष्णजी, रावणको पनि संहार गर्नुभएको, तपाई पनि उही व्यक्ति हुनुहुन्छ, मैले बल्ल अहिले चिने। अपराध क्षमा गरिबक्स्यो भगवान, बताउनुहोस् कि तपाईँको के म के सेवा गरौँ, हजुरको सेवामा म खडा छु। जाम्बुवानको यी कुरा सुनेर जाम्बुवानले भन्यो 27 दिनसम्म युद्ध भयो, आफू थिल थिल भयो अनि पो चिनेछ श्रीकृष्णलाई, भगवान हजुरको रूप हो, कंसलाई पनि हजुर वध गर्न सक्ने, मैले त बल्ल हजुरलाई चिनेछु। प्रभु हजुरको सेवामा यो दास तयार छ, के सेवा गर्नुहुन्छ बताइदिबक्स्योस् प्रभु, क्षमा भयो माफ पाउँ भनेर जाम्बुवान भगवान श्रीकृष्णको शरणमा पर्दछ। कृष्णले भन्नुभयो, हे ऋषि राजा, म यसै मणिको निमित्त गुफामा पसेको हुँ। तब प्रसन्न भएर आफ्नो जाम्बुवती कन्यासहित, आफ्नी कन्यासहित रूपके मणि उनले कृष्णजीलाई दिनुभयो। कन्यासहित त्यो मणि पनि कृष्ण भगवानलाई अर्पण गरे। कृष्णजीले जाम्बवती पत्नीलाई साथमा लिएर स्मृतिका मणि पनि घाँटीमा झलझल्काउँदै जाम्बुवानसँग बिदा भएर द्वारिकामा प्रस्थान गर्नुभयो, द्वारिकामा जानुभयो। कथा समाप्तिका दिन वसुदेवजी उदार हृदयका साथ जब ब्रह्माहरूलाई भोजन गराई दक्षिणा दिई ब्रह्माहरूबाट आशीर्वाद लिइराखेका थिए। ठिक उसै समयमा पत्नीका साथ लिएर स्मृतिका मणि झलझल्काउँदै भगवान श्री कृष्ण टुप्लुक्क आइपुग्नुभयो। पत्नी सहित वसुदेव आदि सबै त्यहीँ भएका व्यक्तिलाई कृष्णजीलाई देखेर हर्षमा आँसु बगाउँदै परम आनन्द प्राप्त भयो। हे प्रभु, उनी नारदजी र कृष्णजी पाल्नु भएको देखेर प्रसन्न भए। श्री कृष्ण र वसुदेवजीसँग विदा गरेर विदाबारी भएर ब्रह्माजीको सभामा गए र यसरी अपसयालाई नाश गर्ने यसै भगवानको चरित्र कथालाई पवित्रभन्दा पवित्र मन एवं भक्ति भावले जो पढ्दछ अथवा जो सुन्दछ त्यो मानिस सुखले परिपूर्ण जगतको सकल मनोरथ सिद्धि भई अन्तिममा मुक्ति र पद अनुमति प्राप्त गर्दछ। यति श्री स्कन्द पुराणे मानस कन्या देवी भागवत महात्मा द्वितीय अध्याय समाप्त भइसकेको छ। हे अम्बे जय अम्बे जय अम्बे जय जय अम्बे, भक्तहरूको दुःख कष्ट गर्ने प्रभु जय अम्बे जय अम्बे, जय काली कपरवाली जय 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 दुर्गे जय दुर्गे अम्बे जय जय काली जय जय महाकाली जय जय काली जय जय महाकाली जय जय काली जय जय महाकाली जय दुर्गे अम्बे जय जय अम्बे, दुःखको हरण गर्ने भक्तको प्यार गरिदिने जय अम्बे जय अम्बे जय अम्बे जय दुर्गे जय दुर्गे जय दुर्गे जय दुर्गे जय मा दुर्गे जय दुर्गे जय दुर्गे जय दुर्गे जय दुर्गे, दुर्गति हरणे भक्तजनको प्रभु सुख गर्ने दुःख हरण गर्ने दुःख।